बोल्छ त्यो गर्ने मान्छे। मैले खानेपानीमा काम गर्छु भने खानेपानीको सहजता भयो कि भएन? तथापि मुद्दा र के के जति गरेर तपाईँ मलाई अल्झाइदिनु भयो है। विकासको लय निकाल्छु भनेको अहिले हेर्नु न है, हरेक मान्छे तपाईँको जागेको छ। अब यी कुराहरूलाई पुरा गर्नु भइदियो। त्यसले गर्दाखेरि अब 84 मिसन 84 भनेर हिँडेका मान्छेहरू पनि अब 82मा चुनाव लड्नुपर्ने बाध्यता पनि भयो। जेनजी आन्दोलन पछाडि सबै नेताहरू भागेर गए, सबै नेताहरू लुकिराखेका। त्यतिखेर तपाईँको छैन यो देश भनेर निस्केको मान्छे हो नि त म। त्यस पछाडि चाहिँ मैले सबैको नारी छामेँ क्या, यिनीहरू भनेको देश सङ्कटमा पर्दाखेरि त भाग्ने रहेछ नि त मान्छे। त्यस पछाडि चाहिँ मैले राष्ट्रिय राजनीतिमा म अब नआई हुँदैन भन्ने मैले कसम है। त्यस पछाडि म अरू ठाउँबाट पनि चुनाव के तपाईँको चाहिँ मा भाग लिन सक्थेँ, खोटाङबाट लिन सक्थेँ, सङ्घसभाबाट लिन सक्थेँ, उदयपुरबाट लिन सक्थेँ, दमकबाटै पनि लिन सक्थेँ होइन, झापा 5बाट। तर किन म त्यहाँ गइनँ त भन्दाखेरि मैले यहाँ गरेका के अरे कामहरू पुरा भइसकेको छैन। पार्कहरू बनाइराखेका छौँ होइन, तपाईँको चाहिँ नि सुग्नीमा पारुहाङको प्रतिमा बनाउने भनेर चाहिँ नि होइन संसारभरिबाट सहयोगहरू आएका छन्, त्यो बनाएको छैन। लगायतका चाहिँ नि अब सप्तकोशीको पानीको कुरा, हाई टेन्सनको कुरा, जलाधारको कुरा, यी कुराहरू म यहाँ बसेर गर्न सक्दिनँ।
सकेका छैनौँ। हामी चाहिँ अब नयाँ एउटा युवा पुस्ता भएको हुनाले हामीले यो देश निर्माण गर्न सक्छौँ, हाँक्न सक्छौँ। त्यो हिसाबले पनि मलाई यो सुनसरी क्षेत्र नम्बर 1 को नागरिकले चाहिँ मलाई जिताउनुहुन्छ भन्ने मलाई लागेको छ।
यो मुलुकको राष्ट्रियता, सार्वभौम सत्ता, मुलुकको राष्ट्रिय अखण्डता अत्यन्तै खतरामा परेको र चिन्ताजनक अवस्थामा त्यो सवाललाई लिएर हामीलाई विकासको सवाल मात्रै होइन, यो मुलुककै सवाललाई, चिन्तालाई लिएर हामीलाई ढुक्क छ। र 2031 सालमा स्थापित हाम्रो
ल ल
तालमेल चाहिँ हो कि होइन सर एमालेसँग?
सुनसरी क्षेत्र नम्बर 1 जनतासँग तालमेल छ मेरो।
अपरिचित मान्छे ल्याउनु भएको छ एमाले?
होइन, सुनसरी क्षेत्र नम्बर 1 जनतासँग तालमेल छ मेरो।
गठबन्धन होइन तपाईँहरू?
सुनसरी क्षेत्र नम्बर 1 जनतासँग।
कांग्रेसले त धरानमा अनि चाहिँ उपमेयर माओवादीको पहिलो जिताएकै हो त। हामी त नभएर कोसँग बस्ने
यसपालि सँगैमा नै
जिताउँछ।
होइन, खुल्ला खुल्ला कुरा है क्या यो त? होइन, ओपन सिक्रेट छ।
नेकपा एमालेका उम्मेद्वार हाम्रो टीका
आदरणीय व्यक्तित्वहरू, मेरा मित्रहरू, व्यक्तित्वहरू, यहाँहरूकै साथ सहयोग है हामी जस्तो युवालाई पनि यहाँहरूले।
ल आउनुभयो नेकपा एमालेका उम्मेद्वार टीका माग्लेन टीका लिम्बू।
कुराहरू हामी अगाडि बढाउँछौँ।
तपाईँ युवा हुनुहुन्छ, तपाईँको उहाँ युवा हुनुहुन्छ, तपाईँ युवा भएर मात्र त भएन र नि त।
उहाँ युवा के कारणले हुनुहुन्छ? 74 वर्षको भए पनि उहाँमा जोस कस्तो छ? 16 वर्ष जवान जस्तो जोस
भने पनि अझै पनि बाँक्रेको रे।
नमस्कार, म चाहिँ राजकुमार लिम्बू प्रिन्स, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लुम्बिनी प्रान्तीय मञ्चको सुनसरी क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेद्वार। धन्यवाद।
निर्माणको यात्रामा लाग्नुपर्छ नम्बर क्षेत्रमा
उहाँ हुनुहुन्छ डाक्टर रक्षा कुमार राई, प्रतिनिधि सभा सदस्य निर्वाचन सुनसरी १बाट उम्मेदवारी दिँदै हुनुहुन्छ।
होइन, विचार भिजन फरक फरक हो, तर देश बनाउने यात्रामा हो। यो लोकतन्त्रमा सबैले प्रतिस्पर्धा गर्न पाउँछ।
All the best.
यो क्षेत्रमा चाहिँ के गर्ने योजना बनाउनु भएको छ जस्तो जितेर जानुभयो?
म यहाँको प्रतिनिधित्व गर्दै, वास्तवमा प्रतिनिधि सभा सदस्य भनेको कानुन बदल नै हो, तर यहाँको प्रतिनिधित्व गर्दै म सिङ्गो राष्ट्रको हितमा खेलाडीहरूको हक हितको कुरा एजेन्डालाई मुख्य अगाडि सार्छु। र अर्को भनेको यहाँ धरानमा यो 1 नम्बर क्षेत्रमा पनि विभिन्न समस्याहरू छ, अब विकासका निर्माणहरू अधुरो छ, त्यसलाई पुरा गर्छु र नयाँ ठुल्ठुला विकासका योजनाहरू म तर्जुमा गर्ने प्रयास गर्छु।
तपाईँले त हर्क साम्पाङलाई हराउनु आएको भन्छ नि, हर्क साम्पाङले टिकट नदिएर अथवा केन्द्रीय सदस्य नबनाएर।
होइन, हारजित भनेको हुन्छ, त्यो भन्ने भनेको अब मान्छेले विरोधीलाई जे पनि भन्नु पाउँछ। अब होइन, म हर्कलाई सपोर्ट गर्ने थिएँ, उहाँ आफै प्रतिस्पर्धी योग्य भएपछि म पनि आफ्नो योग्यता, आफ्नो जनताको अब कति जनताले कसलाई सपोर्ट गर्छ भन्ने कुरा त भोलि निर्वाचनपछि नै थाहा हुन्छ होइन।
हराउनु भएको होइन?
अहिले यसले जित्छ, यो यसको सपोर्ट यसको विरोध भन्ने होइन। हामी यो लोकतन्त्रमा सबैले प्रतिस्पर्धा गर्न पाउँछ। जस्तै सुदन अब यहाँबाट हट्नुभयो होइन, अब उहाँ आउँदाखेरि चाहिँ विरोध गर्ने, हट्दाखेरि चाहिँ स्वागत गर्ने होइन नि त, हो कि भन्नु न। ल म एकछिन दर्तामा अलिक टाइम भइसक्यो म।
धन्यवाद।
होइन, मैले अब बाध्यता परिस्थिति आइपरेमा पछिल्लो निर्णयबाट मलाई नै अब यो प्रतिनिधि सभा सदस्यको उम्मेदवारको रूपमा पार्टीले अगाडि सारेपछि त्यसलाई मैले सहर्ष स्वीकार गर्दै म अहिले जनता माझमा आउने बाचा गरेर आएको छु।
हजुर।
र यो आज हामी उम्मेदवारी दर्ताको क्रममा छौँ। निर्वाचन आयोगले दिएको समयभित्रै हामी यहाँ आइपुगेका छौँ। हामी एकदमै ठुलो त्यो तामझाम नगरिकन एउटा मितव्ययी ढङ्गले नेपालको निर्वाचन आयोगले तोकेको आचार संहितालाई पूर्ण रूपमा पालना गर्दै अत्यन्तै तपाईँको चाहिँ नि संयमित रूपमा विशुद्ध हामी एउटा झन्डा ब्यानर समेत नलिकन पार्टीको झन्डा, नेपालको राष्ट्रको झन्डा र चुनाव चिन्ह अङ्कित झन्डा केही मात्रामा लिएर आएका छौँ।
है। इभन अझै पनि धरान अब त्यो जहाँनिर एयरपोर्ट बनाउने भनेको कुरा ठाउँमा चाहिँ म अब त्यहाँबाट चाहिँ मैले पनि मन मारेँ, किनभने त्यहाँ बस्ती थुप्रो बसिसक्यो, अब मुआब्जा दिएर पनि हुँदैन। तर स्टिल धरानमा एउटा एयरपोर्ट बनाउनु पर्छ भन्ने कुरामा म अझै छु।
अब
तर त्यहाँ होइन, अन्यत्र कहीँ कतै धरानको छेउछाउमा एउटा एयरपोर्ट बनाउने भन्ने कुरामा पनि म छु। र जनताले मलाई अनुमोदन गरेर हाम्रो तपाईँको पार्टीले सरकार गठन गर्यो भने यी कुराहरू म गर्छु।
अध्यक्ष, अन्तिममा मेरो तर्फबाट चाहिँ जस्तै
किनभने म भनेको चाहिँ प्रतिबद्धता गर्दै भाग्दै बिर्सिँदै जाने होइन क्या।
अन्तिममा चाहिँ तपाईँलाई जस्तै के हो भने जति समस्याहरू तपाईँले यहाँ गर्न सक्नु भएन, तपाईँ सङ्घमा गएपछि यी सबै समस्याहरू म हल गर्न सक्छु, समाधान गर्न सक्छु भन्ने तपाईँको आधार के छ?
आधार के छ तपाईँको चाहिँ नि, त्यहाँ गइसकेपछि सबै कुराहरू तपाईँको चाहिँ हामीले गर्न किन सक्छौँ भन्दाखेरि हामी कानुन बनाउन सक्छौँ। एउटा कुरा बुझ्नुभयो नि, कानुनले पनि यहाँनिर छेकिराखेको छ है। कानुनमा चाहिँ सहजता ल्याउनु पर्यो, जस्टिफिकेसनसँग आयो भने।
नेत्र विक्रम चन्द विप्लव। पखाइ पखाइ खोइ हर्क साम्पाङ चाहिँ कहाँ छ?
माटोमा माटोमा।
अब देशको प्रधानमन्त्री हर्क साम्पाङलाई बनाउनुपर्छ। केपी ओली र शेरबहादुर प्रचण्डलाई लखनपुर डाँडा काट्नुपर्छ।
अगाडिको साथीहरू धेरै अगाडि कुद्नुहुँदैछ, हाम्रो सर अगाडि अगाडि जानुहुन्छ, त्यस पछाडि हामी जाउँला, बिस्तारै बिस्तारै जाउँ। भन्नुमा चाहे सम्पूर्ण साथीलाई, माटो प्रेमी साथीहरूलाई अगाडि अगाडि जाँदा।
उहाँको पार्टी त कस्तो लाग्यो। डाक्टर यो महेन्द्र लामा मन्नाको बाहिरी छ हो क्या। ए नभए अहिलेसम्म साम्पाङकै हुन्थ्यो।
सामुदायिक न्याय।
म निस्केँ त अहिले।